हेलो, जय मसीह, नमस्ते सबैजनालाई। आज चाहिँ हामी चिस्याङ नदीतिर छौँ, लामिटार पानी, रानी पानी लेटाङ 6तिर हामी नदीपट्टि छौँ। आज हाम्रो चर्चको बहिनीहरूको ब्याप्तिस्मा कार्यक्रम थियो। सो हाम्रो इलाका जवान सङ्गतिलाई पनि मैले छोडेर यता आज म चाहिँ आएको छु। हाम्रो पास्टर एल्डर लगायत मण्डली परिवारहरू हामी यहाँ भेला भएको छौँ। ब्याप्तिजम गर्लहरू चाहिँ यहाँ ब्याप्तिस्मा लिइसके पछाडि फेरि पानी खेल्दै हुनुहुन्छ, स्विमिङ। कहीँ अब गर्मी छ। नबिना, आस्मु एन्ड जेलिसा। हुन त केटाकेटी भइहाल्यो नि, अब हामी ठुलो भइहाल्यौँ नानु। अहिले चाहिँ अनि हामी चिसो खाजा, चिया बिस्कुटहरू गर्दैछौँ, खाँदैछौँ ल। अब ब्याप्तिस्मा सके पछाडि कतिजना भयो? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17, मसँग 18 19 20 21 जना भएछौँ। अहिले नगरले यो खोला ठेक्का लगाएको होला। यहाँ ट्रिपरहरू टन्नै देख्न सकिन्छ, ओसारेको ओसारेकै छ। ओहोर र दोहोर, आमामामा। माथितिर हेर्नु भने मान्छे थुप्रो छ यहाँ गर्मीमा स्विमिङ गर्नु आउनेहरू।
होला।
हानी पुऱ्याउने यो के पोका पार्नुभयो भाइले?
हजुर, यो चाहिँ फोहोरहरू हो।
यो के झोलामा के हाल्नु भएको
यसको कारणले गर्दा चाहिँ ग्लोबल वार्मिङ हुने कारण हुन्छ भन्ने कारणले गर्दाखेरि चाहिँ तपाईँहरू जो कोही पनि खोलामा आउनुहुन्छ, यसरी खानुहुन्छ, सबैले भेला पारेर एउटा प्लास्टिकमा भेला पारिदिनु होला।
फोहोरहरू? हजुर, यहाँ तपाईँले सबै हाल्नु भएन, प्लास्टिक कपहरू सबै, बिस्कुटको खोल, बोतल, खाडाखोरो होइन।
हजुर हजुर
यसले चाहिँ के भन्छ, एउटा सभ्य नागरिकको परिचय पनि हामी दिन्छौँ समाजमा, एउटा राम्रो मेसेज हो कि होइन?
हजुर हो
यसरी सबैले आफ्नो फोहोर आफैले व्यवस्थापन गर्यो भने होइन, खोला नदी यताउता चाहिँ नै वातावरण सफा हुन्छ, हो कि होइन?
हजुर।
यो कुरा एकदमै राम्रो लाग्यो मलाई।
मण्डली हामी मण्डली, येशूको हामी मण्डली, ख्रिस्ट हाम्रो दुल्हा मण्डली उनको दुलही। मण्डली हामी मण्डली, येशूको हामी मण्डली, ख्रिस्ट हाम्रो दुल्हा मण्डली उनको दुलही। प्रशंसा गाएर कहिले नथाक्ने, एउटै लक्ष्य छ राजा येशूलाई उचाल्ने। प्रशंसा गाएर कहिले नथाक्ने, एउटै लक्ष्य छ राजा येशूलाई उचाल्ने। मण्डली हामी मण्डली, येशूको हामी मण्डली। मण्डली हामी मण्डली, मृत्यु कहिले विजय नहुने, ख्रिस्ट हाम्रो शिर हामी उनको अङ्गहरू। मण्डली हामी मण्डली, मृत्यु कहिले विजय नहुने, ख्रिस्ट हाम्रो शिर हामी उनको